भारतले शुक्रबार उद्घाटन गरिएको नेपालको भूभाग लिपुलेक हुँदै मानसरोवर पुग्ने सडक मार्ग आफ्नै भूमिमा बनाएको दावी गरेको छ। लिपुलेकको नेपाली भूमि हुँदै भारतले सडक खनेकोमा नेपालले आपत्ति जनाएपछि भारतीय विदेश मन्त्रालयले विज्ञप्ति निकालेर लिपुलेकमा खनिएको सडक आफ्नै भएको दावी गरेको हो। यो भूमि उत्तराखण्डको पिथौरागढ जिल्लामा पर्ने भारतको दावी छ। कैलाश मानसरोवर यात्रामा तीर्थालु हिँड्ने रुट नै सडक बनाएको भारतले जनाएको छ। नेपाल सरकारले नेपाली भूमि लिपुलेक सम्पर्क सडकबाट जोडिएको र त्यसको शुक्रबार भारतले उद्घाटन गरेको प्रति आपत्ति जनाउँदै नेपाली भूमिमा कुनै पनि गतिविधि नगर्न भारत सरकारलाई आग्रह गरेको थियो। जसको प्रत्युत्तरमा भारतीय विदेश मन्त्रालयले विज्ञप्ति नै जारी गरेर उक्त रुट मानसरोवर जाने तीर्थयात्रीले पहिलेदेखि नै प्रयोग गर्दै आएको र भारतीय भूमिभित्रै त्यो सडक पर्ने दावी गरेको हो। भारतले नेपाली भूमि लिपुलेक हुँदै चीनको मानसरोवरसम्म जोड्ने सडक बनाएकोमा नेपालमा चौतर्फी विरोध भइरहेको छ। सडकदेखि सदनसम्म यस विषयले तातिएको अवस्था छ। परराष्ट्र मन्त्रालयले वक्तव्य नै जारी गरेको छ। तर कालापानी क्षेत्रमा नेपालले विगतदेखि नै दावी गर्दै आइरहेको र भारतले पनि त्यसलाई विवादास्पद मान्दै परराष्ट्र सचिव स्तरीय संयन्त्रबाट टुङ्ग्याउने सहमति जनाइसकेको पृष्ठभूमिमा एकतर्फी ढङ्गले लिपुलेकमा सडक निर्माण गर्नुलाई आश्चर्यजनक मानिएको छ। त्यसमाथि भारत आफैले अन्य छिमेकीले विवादास्पद सीमावर्ती क्षेत्रमा आफ्नो सहमति बेगर सडक लगायतका भौतिक संरचना निर्माण गर्दा चर्को विरोध गर्दै आएको छ। त्यसको ज्वलन्त उदाहरण हो चीन पाकिस्तान आर्थिक मार्ग अर्थात् सिपेक। भारतले चीनको सहयोगमा बन्दै गरेको चीन पाकिस्तान आर्थिक मार्गको विरोध गर्दै आएको छ। चीनले सिपेकलाई बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनाको महत्त्वपूर्ण अङ्ग ठानेको छ। सन् 2017मा भएको भारत र चीन बीचको डोकलाम विवाद पनि विवादास्पद भूमिमा सडक लगायतका भौतिक पूर्वाधार बनाएको विषयलाई लिएर भएको थियो। डोकलाम चीन, भुटान र भारतबीच करिब 100 वर्ग किलोमिटरमा फैलिएको उपत्यका हो। भारतले चीनले आफ्नो सहमति बेगर सो क्षेत्रमा पहुँच मार्ग निर्माण गरेको आरोप लगाउँदै त्यसलाई रोक्न खोजेपछि दुई मुलुक आमने सामने भएका थिए। चीनलाई सडक मार्ग गर्नबाट रोक्न भारतले त्यति बेला अतिरिक्त सेना नै पठाएको थियो। भारतको विदेश मन्त्रालयले वक्तव्य नै जारी गर्दै त्यसको निर्माणले भारतको त्रिदेशीय बिन्दुमा परिस्थितिमा अस्वाभाविक परिवर्तन ल्याउने भएकाले त्यो भारतका लागि गम्भीर सुरक्षाको चासो विषय भएको उल्लेख गरेको थियो। विवादास्पद एवं त्रिदेशीय बिन्दुमा अन्य मुलुकले सडक लगायतका पूर्वाधार बनाउँदा अन्तर्राष्ट्रिय रूपमै विरोधको चर्को स्वर बनाउने भारत आफैले भने नेपालको अनुमति बेगर उसको भूमि भएर जाने सडक निर्माण गर्नुलाई द्विपक्षीय मामिलाका जानकारहरू दोहोरो चरित्रका रूपमा टिप्पणी गर्छन्।
सम्माननीय सभामुख महोदय, प्यारो भूमि नेपाल बारम्बार विदेशी हस्तक्षेपको शिकार बन्दै गइरहेको छ। आज लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा बाटो बनाएर हाम्रो असल छिमेकीपनमाथि, हाम्रो राष्ट्रिय हितमाथि वैदेशिक हस्तक्षेपले जुन मर्मान्त भएको छ, म सम्पूर्ण नेपाली जनताको तर्फबाट जनप्रतिनिधिको हैसियतले त्यो घटनाको तीव्र विरोध गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु, घृणा व्यक्त गर्न चाहन्छु र सम्पूर्ण राष्ट्रलाई एकताबद्ध भएर फेरि मातृभूमि नेपाल जोगाउनका निम्ति हामी एक ठाउँमा उभिनका निम्ति म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री खेम प्रसाद लोहनी।
सम्माननीय सभामुखज्यू, कोरोना भाइरस जस्तो महामारीबाट जनतालाई जोगाउन लकडाउन गरेको आज 49औं दिन भयो। अहिलेसम्म 120 जना संक्रमितहरू नेपालमा देखिएका छन्, कोरोना संक्रमितहरू। कोरोनाको रोकथाममा सरकारको प्रयास र व्यवस्थापन प्रशंसनीय छ, सराहनीय छ। म सरकारलाई हार्दिक धन्यवाद दिन्छु। कोरोना प्रवेश गर्न नदिनको लागि सीमा नाकामा अझै कडा गरिनु आवश्यक छ। विदेशमा रहेका कोरोना महामारीको समयमा विदेशमा रहेका नेपालीहरूको उचित व्यवस्थापन र उपचारको निम्ति सरकारले उच्च प्राथमिकता दिँदै कूटनैतिक पहल प्रभावकारी रूपमा गरोस्। म सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीमा समर्पित बाल कविता म त भाग्यमानी। छैन यहाँ देशको नक्सा मेटिएको, न त लिपुलेकलाई डोजरले रेटिएको। यस्तो सबल सरकार छ, सीमा कसले मिच्ने? कोही छैनन् जोरी खोज्ने, छैनन् कोही हेप्ने। सयौं कोसै हिँड्दा पनि श्रमिक छैनन् आहत, गरिबलाई सम्मान छ, सरकारबाट राहत। विदेशमा कोही पनि अलपत्र छैनन्, दुःख पीडा सुनाउने ती नेपाली नै होइनन्। जनताको व्यथालाई ध्यान दिएर सुन्ने, कृषक साना व्यापारीको साह्रै मर्म बुझ्ने, भ्रष्टाचारलाई नसहने सरकारको छ नीति, हावादारी हल्ला हुन् ओम्नी र यति। सबैतिर वाहा वाहा यस्तो विकास देख्दा पत्रकार नि दङ्ग छन् यी समाचारले लेख्दा। कोमल हृदयका प्रधानमन्त्री आँसु कवि हाम्रा, दिन नबिराई सृजना छ आहा कति राम्रा। राहत खोज्दै आउनेलाई तिनै गीत दिउँला, गीत कविता भट्याउँदै काला पानी जाउँला। सारा नेपाल हाँसेको छ, मेची काली गाउँ छ, आँसु आए बरु त्यही गीतले आउँछ। यस्तो नायक गजबका ल्यायो जानी जानी, अहो हामी नेपाली त साह्रै भाग्यमानी, ओहो साह्रै भाग्यमानी, म त साह्रै भाग्यमानी। धन्यवाद।
मान्य श्री गजेन्द्र बहादुर महत।
सम्माननीय सभामुख महोदय, यो लकडाउनको परिभाषा मैले बुझिनँ। यो लकडाउनले 77वटा जिल्लाका सिडिओलाई टाकुरे राजा बनाएको छ सभामुख महोदय। यिनीहरू टाकुरे राजा भएका छन्। 60वटा यी प्रदेश राजा भएर बसिया छन्। यी गृह मन्त्रालय र यो प्रधानमन्त्री कार्यालय यो महाराजा भएर बसिया छ। जनताको पिरमर्का सुनेको छैन। यति पिरमर्का परिरहेको छ कि जनतालाई पिरमर्का दिने लकडाउन भने हो। एउटा माननीय जिल्लामा जानलाई यो सिडिओको चाकरी गर्नुपर्छ, गृह मन्त्रालय धाउनुपर्छ। सभामुखज्यू कहाँ फोन गर्दा म सभामुखज्यूको फोन उठ्दैन। एउटा माननीय जिल्लामा जान पाउँदैन। एउटा सामान्य फुली भएको मान्छेले तिम्रो लोगो मलाई चिन्दैन, मेरो सिडिओको आदेश चाहिन्छ, माथि गृहमन्त्रीको आदेश चाहिन्छ भन्छ सभामुख महोदय। यो लकडाउन भने यो जनतालाई दुःख दिने भने हो। एउटा माननीयलाई चिन्दैन यो लकडाउनले, एउटा माननीय जिल्लामा जान पाउँदैन। यी राजा महाराजा ठाकुर राजाको सेवा चाकरी गर्नुपर्छ, यिनीहरूको चापलुसी गर्नुपर्छ, यिनीहरूको चाकरी गर्नुपर्छ सभामुख महोदय। यही हो लकडाउन भने। हस्, धन्यवाद।
मान्य श्री गणेश कुमार पहाडी।
सम्माननीय सभामुख महोदय, लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको सम्पूर्ण भूभाग नेपालको रहेको कुरा ऐतिहासिक तथ्य र प्रमाणहरूले प्रमाणित गरिसकेको छ। सन् 1816 को सुगौली सन्धिले स्पष्ट गरेको लिम्पियाधुराबाट निस्कने कुटी याङदिनी महाकाली नदी भएकोले सो पूर्वको करिब 400 वर्ग किलोमिटर नेपाली भूभाग भारतले अतिक्रमण गरी आफ्नो राजनैतिक र प्रशासनिक नियन्त्रणमा राखेकोले उक्त भूभाग फिर्ता लिई नेपालको राजनैतिक र प्रशासनिक उपस्थिति कायम गराउनको लागि र भारत सरकारसँग तत्काल वार्ता गरी कालापानी क्षेत्रमा निर्माणाधीन सडकको काम तत्काल रोक्नको लागि सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य श्री गणेश सिंह ठगुन्ना।
सम्माननीय सभामुख महोदय, लिम्पियाधुरा, लिपुलेक र कालेपानी क्षेत्रबाट भारतीय अतिक्रमण हटाई नेपालको स्वामित्व कायम गर्न अविलम्ब भारतसँग उच्च स्तरीय वार्ता गर्न तथा तत्काल ब्यास गाउँपालिका वार्ड नम्बर 1 दार्चुलाको कौवा भन्ने स्थानमा सशस्त्र प्रहरी बल तथा ब्याक सपोर्टमा नेपाली सेनाको ब्यारेक राख्न समेत नेपाल सरकार समक्ष जोरदार माग गर्दछौँ। साथै भारत लगायत विदेशमा कैयन नेपाली नागरिकहरू अल्पत्र परी कष्टकर जीवन व्यतीत गरिरहेकाले अल्पत्र नागरिकहरूलाई सुरक्षित देशभित्र ल्याउन आवश्यक गृह कार्यसहित निर्णय गर्न सरकार समक्ष अनुरोध गर्दछौँ। धन्यवाद।
मान्य श्री गङ्गा चौधरी सतगौवा।
सम्माननीय सभामुख महोदय, लिपुलेक मानसरोवर राष्ट्र भारत र चीनको व्यापारिक सडक भनी जारी जसरी नेपालको भूमि प्रयोग भएको गरिएको छ, यसमा हामी स्वाभिमानी नेपालीहरूको तर्फबाट जति निन्दा गरे पनि त्यो निन्दनीय हुन्छ। त्यसकारणले गर्दाखेरि म यसप्रति घोर भर्सना पनि गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आफूलाई विश्वमा धनी र ठुलो देश भनेर घमण्ड गर्ने भारत तर नेपालको अगाडि भिखारी र गरिब मध्ये एक हो त्यो भारत देश नेपाल। र हाम्रो भिख मागेर भूमि मिचेको भए बेग्लै कुरा हुन्थ्यो, तर हाम्रो भूमि चोरेर बनाएको बाटोको विरुद्धमा हामी अन्तर्राष्ट्रिय अदालत जानुपर्छ, अर्को विकल्प केही पनि छैन। धन्यवाद।
मान्य श्री घनश्याम खतिवडा।
सम्माननीय सभामुख महोदय, आज दार्चुलाको लिपुलेक, कालापानी, लिम्पियाधुरा क्षेत्र दुखेको छ। राष्ट्रियता भारतबाट पटक पटक जङ्गे पिलरमा भएका अतिक्रमणबाट राष्ट्रियता दुख्ने गरेको छ। यही सन्दर्भमा चीनको पनि असल नियत देखिएन सभामुख महोदय। नेपालको भूमिमा भारत र चीनले सम्झौता गरेर बाटो बनाएर हाम्रो राष्ट्रियता कुल्चिएको विषयलाई हामीले यो सदनबाट एकमतका साथ आवाज उठिरहेको सन्दर्भमा सरकारले अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दालाई लानुपर्छ र हाम्रो भूमि हाम्रो देशमा कायम गर्नुपर्छ भन्ने जोरदार माग गर्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
मान्य श्री चन्दा चौधरी।
सम्माननीय सभामुख महोदय, यो सङ्कटकालीन अवस्थामा हाम्रो देशको जनता बिहारका बोर्डरमा जुन क्वारेन्टाइनमा बसेर 14 दिन उहाँहरूको PCR test गरेर बिहारको राज्य सरकारले पटना पठाएर बोर्डरमा 14 दिन क्वारेन्टाइनमा राखेर र प्रमाणपत्र दिएर पठाउँदा पनि नेपालको बोर्डरबाट आफ्नो जनतालाई प्रशासनले सुरक्षित गर्न नसक्ने यो कहाँको नियम र कहाँको कानुन होला भन्ने म सरकारसँग सोध्न चाहन्छु। र जुन हाम्रो निकाय छ, पुलिस प्रशासन छ, त्यस्तो जनतालाई व्यवस्थित किन गर्दैन, सरकारको निर्देशन किन त्यस्तो छैन, त्यो म जान्न चाहन्छु सभामुख हजुर मार्फत। र बजारते हरेक नगरपालिकाले मटिहानी, जलेश्वर, पिपरा गाउँपालिका सबैले व्यवस्थित क्वारेन्टाइन बनाइसकेको छ र त्यहाँ जनता राख्नलाई तयार छ र त्यसपछि पनि जनतालाई आउन नदिने के होला? आफ्नो जनतालाई सुरक्षा गर्न सरकारको दायित्व, निकायको दायित्व छ कि छैन?
मान्य श्री जीप छिरिङ लामा।
सामान्य सभामुख महोदय, र यो भारतले यो छिमेकी राष्ट्र ठुलो देशले अनि ठुलो भाइले किन सानो भाइलाई सानो देशलाई सधैँ किन हस्तक्षेप गर्छन्? सधैँ तराईमा चाहिँ सधैँ चाहिँ के अरे तराईको क्षेत्रमा महाकालीदेखि मेचीसम्म चाहिँ तपाईँको चाहिँ सधैँ चाहिँ के अरे नेपाली जनताको चाहिँ जग्गा जमिन मिच्दै आउँछन्। अनि अहिले चाहिँ 2008देखि चाहिँ लिपुलेमा सडक बनाउँदै थियो, यो सरकारलाई थाहा छै छैन, नेताहरूलाई थाहा छै छैन। म सोध्न चाहन्छु। र 2018 के अरे 1860मा जङ्गाबहादुरले 918 960 करोड गाडेको प्लेन कहाँ छ? नेपाल सरकारलाई थाहा छै छैन। त्यस कारणले योतर्फ चाहिँ सरकारले ध्यान दियोस् र कुनै पनि हालतमा नेपालको चाहिँ सीमालाई मिच्नु हुँदैन। र आज हाम्रो सरकार, हाम्रो नेताहरू अनि जहिले पनि तपाईँको चाहिँ विदेशको चाहिँ चाकरी गर्ने अनि आज हेर्न थाले उनीहरूले। अनि हामी जहिले पनि विदेशीको चाकरी गर्ने अनि विदेशीको चाकरी चाहिँ हेर्नु छैन, अनि यो चाकरी गरेर छोड्नुपर्छ।
सम्माननीय सभामुख महोदय, एक महिनाभित्र महोत्तरी र धनुषामा गरी घरेलु विषाक्त मदिरा सेवनबाट 20 जना गरिब विपन्न परिवार मजदुरहरूको मृत्यु भएको छ। सुनिए अनुसार मृतकहरू कोरोना महामारीका कारण नभई घरेलु विषालु मदिराका कारणले मृत्यु भएको बुझिन्छ। तर दुर्भाग्य कोरोना महामारीबाट हालसम्म बाँच्ने सौभाग्य पाएका हामी नेपालीहरू प्रदेश सरकार, स्थानीय सरकार र सुरक्षा निकायको लापरवाहीका कारण 20 जना विपन्न परिवारका नेपालीहरूको मृत्यु भएको खबरले म दुखी भएको छु। विशेष गरेर अहिले महामारीको समयमा जनताहरू घरभित्र कैद रहेको अवस्थामा सुरक्षा निकायको भूमिका महत्त्वपूर्ण छ। तर महोत्तरी लगायतका जिल्लाहरूमा मदिरा र खाद्यान्नको व्यापक तस्करी भइरहेको छ। यसै क्रममा विभिन्न ठाउँहरूमा तस्करहरूद्वारा सीमा क्षेत्रमा महिला हिंसाको घटना पनि वृद्धि भएको छ। सर्वप्रथम म विषालु मदिरा सेवन गरी मृत्यु भएका मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र विषाक्त घरेलु मदिरा बिक्री वितरणमा रोक लगाइयोस्। साथै यस घटनाको छानबिन गरी लापरवाही गर्नेलाई तुरन्त कारबाहीको माग गर्दछु र सीमा क्षेत्रमा भइरहेको तस्करी, महिला हिंसा रोक्न गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री उमाकान्त चौधरी।
सम्माननीय सभामुख महोदय, मुलुक कोरोनासँग लडिरहेको बेला सरकारले बेमौसमी दुईवटा अध्यादेश ल्याएर जनतालाई रमिता देखाउने काम किन गर्यो र लगत्तै किन फिर्ता गर्यो? सार्वभौम सांसदलाई छलेर ल्याइएका ती दुईटा अध्यादेश ल्याइए र फिर्ता के कारणले गरे? अविलम्ब सार्वभौम सांसदलाई जानकारी चाहियो। साथसाथै WHOले मान्यता नदिएको RDT test जो विश्वसनीयता र भरपर्दो नभएको र अहिले आम हाम्रो माननीयहरूलाई चाहिने PCR test भयो, तर आम नागरिकको पहुँचमा पनि अविलम्ब चाहिने PCR टेस्टको व्यवस्था गरियोस् भन्ने म जोरदार माग गर्छु। धन्यवाद।